लेखक सत्यराज जोशीद्वारा लिखित कर्मपथ पुस्तक परिचर्चा कार्यक्रम भएको छ। कैलाली जनपुस्तकालयको आयोजनामा हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने नाराका साथ कार्यक्रम आयोजना गरिएको थियो। पुस्तक परिचर्चामा सहभागी बन्दै कैलाली बहुमुखी क्याम्पसका सहप्राध्यापक ठाकुर प्रसाद ढुङ्गेलले पुस्तकले जीवनमा कर्म, अनुशासन र सकारात्मक सोचको महत्वलाई विश्वका नाम चलेका व्यक्तिसँग जोडेर सरल तरिकाले बुझाउन खोजेको चर्चा गर्नुभयो। उहाँले युवा पुस्तालाई लक्ष्य प्राप्ति र आत्मविश्वास बढाउन प्रेरणा दिने विश्वास व्यक्त गर्नुभयो।
यो सामान्य लेखकको भावना मात्रै होइन, यो एउटा एकदमै गहिरिएर लेखिएको अनुसन्धानमूलक कृति हो। यसमा धेरै विशिष्ट नाम चलेका, संसारभरि नाम चलेका विद्वानहरूका विषयलाई जोडेर लेखकले आफ्ना कुराहरूलाई अगाडि बढाउनु भएको छ। तपाईँले पुस्तकको अन्तिममा हेर्नुभयो भने उहाँले कोट गरेका विषयहरू देख्न सक्नु, कति कति विद्वानहरूलाई कोट गर्नुभएको छ त्यो देख्न सकिन्छ। अब मैले सल्लाह दिन खोजेको के हो भने, खै त हामीलाई चाहिँ, खै त हाम्रा रिडरलाई चाहिँ खै त यो पुस्तक तपाईँहरू यहाँ बस्नुभएको छ, तपाईँहरूले पनि त पढ्नु पर्यो। मेरो चाहना धेरै होइन, चाँडै यसको नेपाली भर्सन आओस् भन्ने हो।
पुस्तक परिचर्चामा कैलाली बहुमुखी क्याम्पसका सहप्राध्यापक सीताराम भट्टले पुस्तकले नयाँ पुस्तालाई आफ्नो भविष्य कसरी आफू अनुकूल बदल्ने भन्ने प्रेरणा दिनुभयो।
सुरु गर्नुहोस् भने जस्तो भन्न त भनियो, तर आफूलाई कसरी पोजिटिभली ट्रान्सफर्म गर्ने, आफूलाई कसरी बदल्ने भन्ने मान्छे त्यो तरिका दिँदैनन्। सत्यराज जोशीजीले यो पुस्तक मार्फत आफूलाई सेल्फ ट्रान्सफर, पोजिटिभ ट्रान्सफर्मेसन, कसरी आफूलाई सकारात्मक रूपमा रूपान्तरण गर्ने र आफ्नो रूपान्तरण मार्फत समाजको समग्र रूपान्तरणमा योगदान दिने भन्ने कुरा बडा मजाले लेख्नु भएको छ।
लेखक सत्यराज जोशीले आफ्नो लेखन यात्राबारे अनुभव सुनाउँदै कर्मपथ सिर्जनाको उद्देश्य समाजमा सकारात्मक सोच र कर्मशीलता विकास गर्नु रहेको बताउनुभयो।
राखेँ खास चाहिँ किनभने अब धेरै सरहरूले पनि कमेन्ट गर्नुभयो यसमा, जस्तै के भन्नुभयो भने कर्म छ तर अब त्यहाँभित्र पर्पस हुनसक्छ, प्रोसेस हुनसक्छ। मेरो भनाइ चाहिँ के छ भने हामीले कर्म गर्दाखेरि, काम गर्दाखेरि हामी जर्नी एउटा वे हो, एउटा चाहिँ प्रोसेस नै हो कि हामी डेस्टिनेसनमा पुग्ने कुरामा त अब त्यहाँ गर्दाखेरि, त्यहाँ सक्दाखेरि म एउटा लिट्रेचरको विद्यार्थी भएर पनि हो कि त्यहाँ तपाईँको चाहिँ डेस्टिनेसनमा पुगेपछि त्यसको मजै हुँदैन, प्रोसेसमै रमाउनुपर्छ भन्ने छ। काममा पनि प्रोसेसमा आज म के गर्ने, म कसरी गर्दैछु, सो why भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ कि मलाई के लाग्यो भने why भन्ने क्लियर भयो भने how part एकदमै इजी हुन्छ। सो आइदर त्यो कुनै कसैलाई सिकाउने कुरा होस् अथवा आफै सिक्ने कुरा होस्। अब अरूलाई मेरो अर्को कुरा के छ भने म अलिकति थिङ्क लाइक अ मङ्क भन्ने बुक पनि मैले पढेँ, त्यसपछि धेरै अरू पनि मोटिभेसनल बुकहरू पनि पढेँ र मलाई पनि त्यो रियलाइजेसन पनि भयो। तिनवटा 3C भन्ने छ क्या, कम्प्लेन, कम्पेरिजन, क्रिटिसाइज, तिनवटा कुराहरू। कसैको पनि कम्प्लेन गरिहाल्ने छिट्टै, आफूलाई तुलना गरिहाल्ने होइन, क्रिटिसाइज गर्न उत्रिहाल्ने भन्दा पनि म आफूलाई चाहिँ मतिर फर्काउन, अरूको आँखाबाट म को, मेरो आँखाबाट म कस्तो, मेरो आँखाबाट अरू कस्तो भन्ने कुरालाई चाहिँ सेल्फ इन्डिबिल्डिङ चाहिँ पर्सेप्सनलाई डेभलप गर्न सक्यौँ।
कार्यक्रममा साहित्यकार लेखक शिवराज ओझा, जगन्नाथ जोशी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो।